नमस्ते एन्ड हेलो सबैजनालाई। तपाईहरुलाई स्वागत छ मेरो यो युट्युब भिडियोमा एन्ड मेरो च्यानलमा। एन्ड म अहिले चाहिँ कोरियामा बसेर पढिरहेको छु, 2 वर्ष भयो। र म यहाँ आउनुभन्दा अगाडि चाहिँ तपाईहरुको लागि चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ, कसरी चाहिँ स्टुडेन्ट भिजाको लागि हामीले तयार गर्ने डकुमेन्टहरू के के चाहिन्छ, रिक्वायर्ड डकुमेन्ट के के छ, प्रोसेसहरू के के छ, त्यो सबै कुराहरू मैले एकदमै डिटेलमा भनेको थिएँ। अनि तपाईहरु धेरैजनालाई एकदमै हेल्पफुल भएछ त्यो, अनि तपाईहरुले धन्यवाद भन्नुभएको थियो, मलाई एकदमै खुसी लागेको छ। अनि कतिजनाले यहाँ आएपछि पनि मलाई भेट्नुभयो, सो एकदमै खुसी लाग्यो है। सो आज पनि मैले तपाईहरुलाई यस्तै एकदमै हेल्पफुल भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ तपाईहरुले टाइटल हेरेर थाहा पाउनुभयो होला कि भिजा अप्लाई गर्ने बेला चाहिँ त्यो डेट कसरी बुक गर्ने हैन, भिजाको लागि होस् या काउन्सिलिङको लागि होस्, प्रोसेस एउटै हो। सो डेट कसरी बुक गर्ने भन्ने कुरा हो। So without delay let's start. And यो भिडियो चाहिँ हेरेपछि प्लिज मलाई लाइक र सब्सक्राइब गरेर ग्रो हुन पनि सहायता गर्नुहोस्। मेरो सब्सक्राइब हेर्न सक्नुहुन्छ एकदमै कम छ, so I want to grow हैन, तपाईहरुको हेल्प मलाई चाहिरहेको छ। अनि जसरी चाहिँ तपाईहरुले मलाई हेल्प गर्नुभयो भने मलाई ग्रो हुन सहायता मिल्छ है त। So let's start our video.
यो बुक गर्ने भनेर। सो मैले यो लिङ्क चाहिँ तपाईँहरूलाई म मेरो डिस्क्रिप्सनमा हालिदिन्छु, यो भिडियोको डिस्क्रिप्सनमा तपाईँहरूले गएर त्यहाँबाट डाइरेक्ट गर्न सक्नुहुन्छ। So this is home page है त। यो चाहिँ तपाईँले क्लिक गर्ने बित्तिकै यो देखा पर्छ फर्स्टमा। सो डाइरेक्टली तल गएर है यो काउन्सिलिङको लागि तपाईँले कुनै काउन्सिलिङ लिन चाहिन्छ भने, चाहनुहुन्छ भने, कसरी भिजा अप्लाई गर्ने, के के डकुमेन्ट चाहिन्छ भने त्यो कुरा जान्न चाहनुहुन्छ भने बुक अपोइन्टमेन्ट फर्स्टको लागि गर्नुहोस्। होइन भिजा अप्लाई गर्ने हो भने चाहिँ यो भिजा सर्भिसलाई चाहिँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। सो तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु। सो तपाईँले देख्न सक्नुहुन्छ आज चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ मे 27 हो, फ्राइडे, अनि यहाँ चाहिँ जुलाई 26 को पुगिसक्यो, भनेपछि 2 महिना अगाडिसम्मको बुक भइसकेको छ। सो एकदमै यो कुराहरूलाई ध्यानमा राखेर तपाईँले भर्नुपर्ने हुन्छ। तपाईँले भर्दै हुनुहुन्छ भने तपाईँको डकुमेन्ट तपाईँले त्यो भर्ने डेटसम्ममा तपाईँको डकुमेन्ट तयार हुन्छ कि हुँदैन त्यो कुरालाई पनि ध्यानमा राखेर बुक गर्नु होला है, नत्र तपाईँलाई पछि गाह्रो पर्न सक्छ। सो त्यही भएर बुक गर्दाखेरि तपाईँको डकुमेन्ट त्यतिखेरसम्म तयार हुन्छ भनेपछि चाहिँ त्यही अनुसारले ओके यो डेट चाहिँ चुज गर्नुपर्छ भनेर तयार हुनुहोस्। र तपाईँले यो भिजा अप्लाईको लागि ओर काउन्सिलिङको लागि प्रोसेस एउटै हो, तर हुन्छ नि आधा घन्टा एटलिस्ट 6 बजी बिहान हो भने तपाईँ 5:30 बजीदेखि या त 5:30 बजीदेखि तपाईँ तयार भएर बस्नुहोस्। तपाईँको नामहरू इमेल एड्रेस तयार गर्दै बस्नुहोस् अनि रिफ्रेस गर्दै होला बस्नुहोस् होइन। यसो प्र्याक्टिस पनि गर्नुहोस् यहाँ सर्ट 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 हाल्नलाई होइन, ताकि तपाईँलाई चाहिँ त्यहाँ कम्पिटिसन हुन्छ क्या होइन। अनि सुरुमा चाहिँ के गर्ने भन्दाखेरि तपाईँले एउटा क्लिक गर्नुहोस्, जस्तै बिहानको 9 बजीदेखि लिएर 11 बजीसम्म हुन्छ, 11:30 बजीसम्म, 9:30देखि 11:30 बजीसम्म। सो एउटा चुज गर्नुहोस् अनि चुज गरेर तपाईँले भटाभट त्यहाँ एमएस वर्डबाट कपी गर्दै तपाईँको नाम paste, copy and email address paste, अनि कन्फर्म गर्नुहोस्, पेस्ट गर्नुहोस्, तपाईँको कन्ट्याक्ट फोन नम्बर पेस्ट गर्नुहोस्, हाल्नुहोस्, फोन नम्बर हाल्नुहोस्, अनि म्यासेजमा चाहिँ भिजा मात्रै हाल्नुहोस् होइन। अनि तपाईँको त्यसपछि यो नम्बरहरू देखेको छ नि, यो चाहिँ आउँछ तपाईँको। कतिचोटि यो एकदमै गाह्रो नबुझिने हुन्छ, त्यसलाई चाहिँ त्यतिखेर रिफ्रेस गरिदिनु होला है, अनि अलि सजिलो आउँछ। जस्तै यो पनि अलि सजिलै छ, 2ZM73QMFE, अनि त्यसपछि आई अग्रीमा गर्नु होला, सबमिट गरिदिनुहोस्। र तपाईँको सबमिट गरिसकेपछि चाहिँ यो फेरि यो सुरुदेखि ब्ल्याङ्क पेज आयो भने चाहिँ तपाईँले थाहा पाउनुहोस् कि तपाईँले बुक गर्नु खोज्नुभएको टाइम चाहिँ अरू कसैले बुक गरिसक्यो तपाईँभन्दा अगाडि हो। त्यही भएर तपाईँले चाहिँ कपी पेस्ट गर्ने प्रोसेस गर्नुभयो भने छिटो हुन्छ तपाईँले आफैले टाइप गर्नुभन्दा है त। यदि तपाईँ टाइप गर्नुमा बेस्ट एकदमै राम्रो हुनुहुन्छ भने त that is best होइन। अनि तपाईँको बुक भइसक्यो भने तपाईँले छिटो छिटो अर्को टाइमलाई बुक गरिहाल्नुहोस्, लिइहाल्नुहोस् र फेरि भर्नुहोस्। र तपाईँको भरिसकेपछि यहाँ तपाईँलाई कङ्ग्रेचुलेसन भनेर आउँछ, तपाईँको यो बुक भयो भनेर। र तपाईँलाई विदिन 30 minute or 20 hours, 24 hours तपाईँलाई चाहिँ मेल आउँछ। त्यसमा चाहिँ तपाईँलाई भिजा अपोइन्टमेन्टको लागि रेफरेन्स कोड, तपाईँको डिटेलहरू त्यहाँ तपाईँलाई दिइन्छ। त्यसलाई एकदमै जतन गरेर राख्नु होला। र तपाईँले अनि त्यो रेफरेन्स कोडहरू पाउनु भएन भने एम्बेसीमा फोन गर्न सक्नुहुन्छ, या चाहिँ फोन नम्बर दिएको छ यहाँ है। सो यति नै हो प्रोसेस, भिजाको अप्लाईको लागि बुक गर्ने प्रोसेस पनि यही हो। र काउन्सिलिङको लागि गर्ने प्रोसेस पनि यही हो, अप्सन दिएको छ त्यहाँ फर्स्टमै। सो तपाईँहरूलाई I hope यो भिडियो एकदमै हेल्पफुल भएको छ र तपाईँलाई भिजा अप्लाई, स्टुडेन्टको लागि भिजा अप्लाई गर्ने कसरी भनेर केही डकुमेन्टको बारेमा तपाईँलाई जान्न मन छ भने मैले फुल भिडियो बनाएको छु, प्लिज हेर्नुहोस्। त कतिजनाले काटेर हेर्नुहुन्छ, त्यसपछि तपाईँ झुकिनुहुन्छ। मैले एकदमै सिक्वेन्सली बनाएको छु त्यो भिडियो होइन, हेर्दाखेरि लामो देखे पनि मैले एउटा पनि कुराहरू त्यहाँ अनावश्यक कुराहरू बोलेको छुइनँ। एकदमै हुन्छ नि मैले आफैले सेल्फ अप्लाई गरेको हो सबै कुराहरू। सो तपाईँले त्यो गर्न सक्नुहुन्छ वा त्यो भिडियो हेर्न सक्नुहुन्छ। र प्लिज 2K 2000 हुन्छ नि भ्यू पुगिसक्यो तर सब्सक्राइब गर्नुभएको छैन कतिजनाले होइन, त्यसले गर्दाखेरि मन एकदमै कस्तो कस्तो हुन्छ क्या। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने मलाई एउटा प्रोत्साहन मिल्छ, सहयोग मिल्छ होइन। अनि तपाईँहरूलाई मैले जुन सहयोग गरेको छु त्यो सहयोग तपाईँले चाहिँ कन्सल्टेन्सीमा गएर माग्नुभयो भने तपाईँलाई 50,000सम्म माग्छ उनीहरूले एउटा भिजा अप्लाई गर्दाखेरिको प्रोसेसको लागि एक्स्ट्रा चार्ज। सो त्यो तपाईँहरूलाई मैले फ्रीमै प्रोभाइड गरिदिएको छु यहाँ होइन। सो तपाईँले देख्न सक्नुहुन्छ यो भिडियोहरू एकदमै सजिलो छ फलो गर्नलाई। सो प्लिज मलाई सब्सक्राइब गरेर पनि फलो गर्नुहोला, सहायता गर्नुहोला, ताकि म अझै ग्रो हुन सकौँ र तपाईँहरूलाई अझै यस्तै भिडियोहरू ल्याउन सक्छु। सो अनि तपाईँहरूलाई कुनै हेल्प चाहियो भने please let me know, comment गर्नुहोस् मलाई। अनि तपाईँले फेसबुकमा पनि मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ। पहिला सुरुमा मलाई कमेन्टमा let me know है, कतिजनाले अनावश्यक रूपमा मेसेज गरिराख्नु भएको हुन्छ फेसबुकमा होइन। सो त्यसले गर्दाखेरि मलाई कतिचोटि च्यालेन्जिङ पनि हुन्छ क्या। अनि त्यही भएर अनि यो भिडियोहरू मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नु होला। Thank you so much and I wish you all very all the best. Thank you so much. Have a good day.